आदरणीय दर्शकहरू नमस्ते। कार्यक्रम आजको सन्दर्भमा हार्दिक स्वागत छ। समसामयिक राजनीतिक विषयमा कुराकानी गर्न आज हामीले आमन्त्रण गरेका छौँ नेकपा स्थायी कमिटी सदस्य, सांसद, पूर्व मन्त्री हरिबोल गजुरेललाई। कार्यक्रममा उहाँलाई स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। हार्दिक स्वागत छ गजुरेलज्यू कार्यक्रममा।
धन्यवाद।
अहिलेको नेपालको राजनीतिलाई यहाँहरू के भन्नुहुन्छ, यहाँहरू के सोचिरहनु भएको छ र नेपाली जनताहरूले के सोचिरहेको पाउनुहुन्छ गजुरेलज्यू अहिलेको राजनीतिक स्थितिलाई?
अब नेपालको राजनीति चाहिँ उतार चढावकै बिचबाट अगाडि बढ्छ,
हजुर,
किनभने हामी 7 सालदेखि लगातार पटक पटक सम्झौता गर्दै आएका छौँ। त्यसले गर्दा सम्झौताबाट आएको कारणले शक्ति सन्तुलनको स्थिति अवस्था अनुसार होइन चिजहरू अगाडि बढ्छ। त्यसले गर्दा उतार चढाव चाहिँ भइ नै रहन्छ। यसले अलिक स्थायित्व लिनको लागि केही समय लिन्छ। कमसेकम एउटा संविधान जारी भएर स्थिर सरकार बनेको छ।
अझै स्थायित्वको अवस्था अझै पूर्ण नआइसकेको अवस्था हो अहिले।
मतलब अब वाम गठबन्धन बनेपछि एकता पार्टी एकता भयो र सरकार बनेछ। सरकारको काम प्रभावकारी भयो होइन र जनतामा एउटा छाप दिन सक्यो भने फेरि त्यो स्थायित्वको दिशा त्यो अगाडि बढ्छ होइन।
हजुर, दिशामा अगाडि बढ्छ। हजुर
पार्टी पनि चाहिँ सत्तारूढ पार्टी पनि राम्रोसँग सञ्चालन भएन होइन, सरकार पनि राम्रोसँग सञ्चालन भएन भने फेरि चाहिँ के भन्छ अब त्यो जनताको निराशा पैदा हुन्छ।
हजुर
त्यो निराशाले फेरि के भन्छ अब विभिन्न खालका चलखेलहरू हुन सुरु हुन्छन् जनताको त्यो निराशाबाट फाइदा गराउनको लागि, अनि त्यो भएर जटिलताहरू पैदा हुन्छ।
हजुर
मुख्य कुरो चाहिँ के भने त्यो उतार चढावकै बिचबाट अगाडि बढ्छ। पार्टीभित्र पनि त्यही हो, बाहिर पनि त्यही हो। हामी स्मुथली सहजै ढङ्गले अगाडि बढिहाल्छ भन्ने आशा गर्नुहुन्न।
हजुर। अब यहाँले भन्नुभयो जस्तो दुईटा पक्ष भयो। पार्टी पनि अलि सुदृढ एकताबद्ध भएर गयो भने पनि राजनीति स्थायित्वतर्फ अगाडि बढ्छ, अर्को सरकारका काम कारबाहीहरू पनि प्रभावकारी भयो भने अर्को स्थायित्वतर्फ बढ्छ। यसमा अलिकता स्थायित्वतर्फ अगाडि नबढ्न नदिनका लागि चलखेल त देखिन्छ नि नेपालमा, हेर्नुहोस् न।
होइन, नेपाल चाहिँ सामरिक हिसाबले असाध्यै महत्त्वपूर्ण ठाउँमा छ होइन। त्यसले गर्दा दुईवटा ठुल्ठुला छिमेकीको बिचमा हामी छौँ होइन। अन्तर्राष्ट्रिय होइन विभिन्न पक्षहरूको पनि नेपालमा ध्यान केन्द्रित छ होइन। फेरि यो एउटा हाम्रो अवसर पनि हो हामीलाई होइन।
अवसर पनि छ।
ठिक ढङ्गले हामीले सदुपयोग गर्न सक्यो भने नेपालले छिटो छिटो एउटा गति लिएर विकास गर्ने हुन्छ।
हजुर,
यसलाई हामीले ठिक ढङ्गले ह्यान्डल गर्न सकेनौँ भने फेरि दुर्घटना पनि हुन्छ। यो एउटा चुनौतीपूर्ण नै छ अब भनौँ न। अब यसमा नेताहरूले कति बुद्धिपूर्ण हुन्छ भन्ने कुरा नै भर पर्छ।
एउटा जस्तो सरकारको काम कारबाही कस्तो छ यहाँहरूले हेर्दाखेरि? म पार्टीको फेरि आउँछु गजुरेलज्यू।
होइन, सरकारको काम कारबाही हिसाबले निरन्तरताको हिसाबले अहिलेको सरकारले राम्रो काम गरेको छ। पहिलाका सरकार पनि हामीले सबै देख्यौँ। अहिलेको सरकारले त्यो हिसाबले गर्दा राम्रो काम गर्यो, त्यसमा कुनै दुविधा छैन। तर जनअपेक्षा अनुसार होइन कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकार, दुई तिहाई नजिक भएको सरकारबाट जो जनताको अपेक्षा छ त्यो अनुसार पुगेको छैन भन्ने कुरो हो।
अब जस्तो अहिले यहाँले उल्लेख गर्नुभयो सरकारले राम्रो काम गरिराखेको छ होइन। अब सरकारले अब कसै कसैले भने जस्तो सबै काम नराम्रो काम गरेको हुँदै होइन, तर अलिकति अब कुरा चाहिँ अलिक ठुल्ठुलो सपना अलि बढी बाँड्ने, रेल, हवाईजहाज, अब यी काठमाडौँ लुम्बिनी रेल जस्ता अनि जनताका साना साना आवश्यकताहरू जुन अपेक्षा गरिन्छ, जनताले अपेक्षा गर्ने त शिक्षा, रोजगारी, स्वास्थ्य, बजार भाउ, यस्तोमा त्यतातिर चाहिँ नि दृष्टि नपुगेको होइन गजुरेल सर?
अहिले भौतिक पूर्वाधारहरू पनि विकासको लागि महत्त्वपूर्ण आधार हो, तर सँगसँगै जनताका दैनिक जीवनसँग पनि सरकार जोडिएर जानुपर्छ।
गर्नुपर्छ। हजुर हजुर
साना साना कुरा पनि जनताले परिवर्तनको अनुभूति गर्न पाउनुपर्छ होइन। अहिले जनताले खोजे ठुल्ठुला कामहरू त धेरै भएका छन् होइन, होइन त्यो नभएको होइन होइन, धेरै कुरा अगाडि पनि बढिरहेका छन्।
हजुर
पानी जहाजको कुरा पनि, रेलका कुराहरू पनि होइन। अब निकट भविष्यमै ती सम्भावनाहरूका ढोका खोल्दैछ भन्ने हामी देख्छौँ होइन।
हजुर
पाइपलाइनको कुरा आयो, विद्युतको चाहिँ के ने होइन, विद्युतलाई चाहिँ निर्यात गर्ने कुरो, आयात गर्ने कुरो होइन। अब सम्झौताहरू जो भएका छन् त्यो हिसाबले अब पारवहनको सम्झौता भयो, धेरै कुराहरू चाहिँ के भने अब छ। तर म जनताको दैनिक जीवनमा परिवर्तन पनि जनताले खोज्छ।
हजुर
अहिले उसलाई त अहिले बाँच्नु पऱ्यो नि, अहिले खानु पऱ्यो, अहिले चाहियो क्या।
अहिले तुरन्त राहत चाहियो।
भोलि 5 वर्ष रेल आउँछ भनेर पर्खिन सक्दैन नि होइन। उसलाई त अहिले पनि उसको समस्या हल्नु, उसको चुलो चौकोमा चाहिँ के भने आगो बल्नु पऱ्यो उसका दैनिक छोराछोरीले पढ्न पाउनु पर्यो, उसले औषध उपचार पाउनु पर्यो होइन भन्ने कुरा आउँछ। त्यहाँ जनताको घर आँगनमा चेन्ज हुन्छ नि, एउटा चाहिँ गरिबको झुप्रोमा उभिएर हेर्दा ए चेन्ज भएछ भन्ने हामीले अनुभूति गर्न पाउनु पर्यो कि त्यहाँ गएर उभिएर क्या बाटोघाटो बनो यसो बनो भन्ने त अब पुँजीवादीहरूले पनि त बनाउँछन् बाटोघाटो, रेल ल्याउँछन् होइन, सबै कुरा गर्छन् होइन।
हजुर
त्यो त अब पुँजीवादी भन्दा त कम्युनिस्ट त अलिक फरक हो होइन, फरक भएपछि त त्यो फरकपन त हामीले दिन सक्नु पऱ्यो।
हजुर
एउटा झुपडीमा उभिएर हेर्दा त्यहाँ चेन्ज पाउनु पऱ्यो क्या, त्यो चेन्ज चाहिँ अहिले पनि त्यो झुपडीको मान्छेले त्यो चेन्ज अनुभूति गर्न पाइरहेको छैन। अहिले पनि टाठा बाठाहरूकै हालिमले हुने, तिनीहरूकै चल्ता फिर्ता हुने, अझै पनि त्यो गरिबको झुप्रोमा चाहिँ अझै पनि त्यो उज्यालो आउने अथवा त्यसको खुसाल आउने स्थिति अझै बनेको छैन होइन।
हजुर
कम्युनिस्टको सरकारबाट त्यो आधारभूत वर्गले गरेको अपेक्षा त्यो हो होइन। त्यतातिर सरकारले अलिकति होइन, हुन त सामाजिक सुरक्षा केही कार्यक्रम आएका छन् तर त्यो समग्र पक्षलाई त्यसले समेट्न सक्दैन। त्यसले मलाई लाग्छ अलिक ठोस खास गरी के भने अब कृषिको क्षेत्रमा जुन छ, कृषिको क्षेत्रमा जति हामीले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने हो त्यो चाहिँ हुन सकेका छैन।
हजुर हजुर
किन कृषिबाटै वास्तविक किन हाम्रो त अहिले गाउँमा गरिबहरू गाउँमा छन्, उनीहरू कृषिमै जोडिएका छन् होइन।
हो हो।
त्यो कुरो चाहिँ के भने जति हाम्रो ध्यान दिनुपर्थ्यो, जति जोड दिनुपर्थ्यो, जति प्राथमिकता हुनुपर्थ्यो त्यो भएको छैन।
अब जस्तो समाजवाद उन्मुख अर्थतन्त्र र साथै अब संविधानमा थुप्रै मौलिक हकहरू छन् र दुई तिहाईको सरकार यहाँले भन्नुभएको जस्तो कम्युनिस्ट दुई तिहाईको बलियो कम्युनिस्ट सरकारबाट जनताले अलिकति बढी अपेक्षा गरेका हुन् कि अब यता सरकारले जति दिनुपर्ने पुर्याउनु पर्ने सेवा सुविधा गर्नुपर्ने काममा कमी आएको हो?
होइन, जनताले स्थिर सरकारको लागि मत दिए क्या हामीले बुझ्नु, खालि वामपन्थीहरूलाई मात्रै मत दिए भन्ने चाहिँ कुरा हामी गऱ्यौँ भने त्यो बेठिक हुन्छ।
हजुर
खालि कम्युनिस्टहरू वामपन्थी भएर मात्रै वामपन्थीले मत दिए भन्ने होइन कि पटक पटक जो सरकार बने त्यसले चाहिँ आफ्नो कार्यकाल पुरा गर्न नपाउने होइन र विकास चाहिँ जति चाहे अनुसार नहुने, प्रतिफल ननिस्किने हुँदा होइन।
हजुर। नेपाली जनता त जागरुकै देखियो नि, होइन होइन?
त्यसरी उनीहरूले सोचेर सम्झेर नेपाली जनताले कम्युनिस्ट गैर कम्युनिस्टले पनि चाहिँ के भने स्थिर सरकारको लागि मत दिए, उद्यमी व्यवसायीहरूले पनि स्थिर सरकार, यदि बन्द व्यापार कारोबार हरेक चिज हो।
हजुर हो हो। 9 महिनामा 1 वर्षमा सरकार खुट्टै टेक्न नपाइकन जानुपर्ने अवस्था।
त्यो हिसाबले मलाई लाग्छ त्यो हिसाबले नै अब जनताले मत दिएका हुन् भन्ने हामीले बुझ्नु पऱ्यो।
हजुर
खालि अब वामपन्थी कम्युनिस्ट भएर मात्रै दिए भन्ने होइन।
हजुर
अब त्यो थायित्व सँगसँगै थायित्व पनि हुनु पऱ्यो, 5 वर्ष सरकार चल्नु पऱ्यो, अनि त्यसले डेलिभर पनि दिनु पऱ्यो क्या होइन।
हो हो।
कसै जनताको
जस्तो संविधानका मौलिक हकहरूमा त जुन सरकार कम्युनिस्ट आयो नि अर्को सरकार आयो नि ती त यथावत छन्।
त्यही त मौलिक हकहरू कुरा पनि अब धेरै राम्रा कुरा हामीले राखेका छौँ होइन।
हजुर, धेरै धेरै छन्, धेरै छन्।
खाद्य सम्प्रभुताको अधिकार होइन, शिक्षा स्वास्थ्यका चाहिँ होइन, रोजगारीका ग्यारेन्टीका कुराहरू धेरै कुरा छन्।
हजुर, रोजगारी, शिक्षा, स्वास्थ्य, हरेक हरेक चिज। अब
अब त्यो पुरा गर्ने कुरो भने त त्यतातिर हाम्रो जति अब हामीले चाहिँ प्राथमिकता दिनुपर्ने हो होइन, जति त्यता लाग्नुपर्ने हो खास गरी अब त्यो चाहिँ हाम्रो अलिक पुगिरहेको छैन।
हजुर हजुर
त्यो अब अलिकति पार्टी एकताको यो प्रक्रिया लम्बिँदै जाँदा पनि अलिक अप्ठ्यारो भइरहेको छ। सत्तारूढ पार्टीभित्र कामहरू चाहिँ पार्टी परिचालनका कामहरू ठोस ढङ्गले नहुँदा सरकारको कामलाई प्रभाव त्यसले जति प्रभावकारी हुनुपर्थ्यो होइन, ऱ्याङ्क एन्ड फाइल सरकारका कामहरू जोडिन नपाएको स्थिति।
हजुर
अर्को त्यो तीन तहको सरकारको बिचमा समन्वय हुन्छ नि, पार्टीगत समन्वय पनि नभइरहेको होइन।
हजुर। जस्तो पार्टीको अब पार्टीभित्र अब विभिन्न, अहिले म यहाँसँग फेरि प्रश्न राख्छु सभामुख लगायत संसदको पनि, तर सरकारको काम कारबाहीलाई त पार्टीबाट कुनै अवरोध भएको छ र?
होइन, पार्टीबाट अवरोध सहयोग गर्ने वातावरण बनेको छैन भन्ने कुरो क्या। सहयोग गर्ने वातावरण, पार्टीले सहयोग गर्ने वातावरण, सङ्गठनात्मक संरचना बनेर एउटा अभियान चलाएर पार्टीले सरकारबिचमा समन्वय गर्ने काम चाहिँ एउटा दिशानिर्देश गर्ने काम।
हजुर
तीन तहको सरकार छ, झन्डै 2/3 चाहिँ के भने अब नेकपाकै छ प्रदेशमा पनि उता पनि होइन।
हजुर
त्यो हिसाबले त्यसको बिचमा समन्वय गर्ने, त्यसको बिचमा तालमेल मिलाउने होइन, त्यो काम कारबाहीलाई एकीकृतमा अगाडि बढाउने, त्यसमा पार्टी पङ्क्तिलाई पनि जोड्ने होइन र जनतालाई पनि जोड्ने कुरामा चाहिँ जसरी तालमेल मिल्नु पर्थ्यो, किन एक्लै सरकार मात्रै सफल हुन सक्दैन क्या।
हजुर
कम्युनिस्ट पार्टीको सरकार पार्टी क्रियाशील नभइकन, पार्टी सरकार कामहरू प्रत्यक्ष नजोडिकन होइन त्यसले परिणाम दिन सक्दैन। जस्तो हामीले मनमोहनकै सरकारको हामी कुरा गर्छौँ नि त, मनमोहनको सरकार किन छोटो अवधिमा किन सफल भयो त भन्दा त्यो पार्टीसँग जोडियो क्या।
हजुर हजुर
त्यो पार्टीको मनोविज्ञानलाई, पार्टीको भावनालाई, पार्टी पङ्क्तिलाई पनि त्यसले जोड्न सक्यो होइन र एउटा तलसम्म चाहिँ एउटा उत्साहपूर्ण वातावरण तयार भयो होइन।
हजुर
त्यसले मलाई लाग्छ कि त्यो हाम्रो काम चाहिँ के भने अब जसरी त्यतिखेर चाहिँ मार्क्सवादी र माले बिचमा जो सम्झौता सहमति भयो नि, त्यहाँ फेरि सम्मानजनक ढङ्गले नै भयो। त्यहाँ तपाईँ हेर्नुभयो भने मनमोहन अधिकारीलाई नै अध्यक्ष बनाएर पछि त उहाँले प्रधानमन्त्री नै बनाउनु भयो होइन।
हजुर
प्रधानमन्त्री बनाउनु भयो नि त। सङ्गठनको हिसाबले त मनमोहनको त मार्क्सवादी त सानो अलि साँगुरिएको हो होइन, तर पनि त्यो कुरा ख्याल नगरेर होइन मनमोहनको व्यक्तित्व छवि होइन उहाँको भूमिका यी सबैलाई सम्मान गरेर त्यो गरेर त्यसले राम्रो परिणाम निकाल्यो।
बनाउनु हो त्यति बेला।
त्यसले मैले त्यो कुरामा हामीले ख्याल गर्नुपर्छ भन्ने कुरो हो। त्यो हामीले एकल ढङ्गले अगाडि बढ्न खोज्यौँ होइन भन्दादेखि त्यसले चाहिँ के भने अब दरारहरू पैदा गर्छन्, आशंकाहरू पैदा गर्छन्, असहयोगको बात सहयोग गर्ने वातावरण बन्दैन, असहयोग हुन्छ होइन, मान्छे चित्त प्रसन्न गराउनु पर्यो। त्यसले अलिकति हामीले एकताको प्रक्रियामा खास गरी यो कुरा हामीले असाध्यै ख्याल गर्नुपर्ने विषय हुन्। त्यसमा अलिकति हाम्रो ध्यान पुगेको छैन, नेतृत्वको ध्यान पुगेको छैन भन्ने नै मलाई लाग्छ।
हजुर, जस्तो यहाँ अलि खरो टिप्पणी गर्नुहुन्छ बेला बेलामा यो पार्टीगत गुटहरू अनुशासनका बारेमा। अब जुन स्थायी कमिटीको बैठक भयो त्यसपछि अलिकति परिदृश्यहरू परिवर्तन भएको देखिन्छ गजुरेलज्यू।
होइन, स्थायी समितिको बैठक राम्रो किन भयो भन्दा त्यसको मुख्य कारण के हो त भने दुईटा अध्यक्षको ठोस कार्यविधान भयो क्या।
हजुर, भयो, ठोस कार्यवाही हो
हिजो कार्यविधान थिएन, कसरी प्रस्तुत हुने भन्ने कुरो पनि बडा गाह्रो थियो होइन।
हो
अब यो ठोस कार्यविधान भइसकेपछि अब बैठक चाहिँ अब चलाउने एउटा वातावरण बन्यो, एउटा वातावरण बन्यो।
हो
अर्को फेरि सरकारको काममा चाहिँ प्रधानमन्त्री व्यस्त हुँदा बैठकहरू हामी त 11 बजेबाट लगातार चाहिँ के भने 4 बजेसम्म निरन्तर भइरह्यो नि होइन, निरन्तर भइरह्यो।
हो
किन प्रधानमन्त्रीले पनि बैठकमा अध्यक्षता गरेको त सम्भव थिएन होइन।
हो।
त्यसले गर्दा यो कार्यविधानले गर्दा एउटा त्यो बन्यो। अर्को आलो पालो जो मन बन्ने जो वातावरण सशङ्कित एउटा वातावरण बनाएको थियो नि त, आलो पालोको विषय पनि 2.5 वर्ष चाहिँ
अब त्यो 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 प्रश्न अट्यो होइन अहिले।
वर्तमान प्रधानमन्त्री अनि 2.5 वर्ष हुने जुन कुरो हो त्यो पनि के भने त्यो अलिकति त्यसले पनि अलिकति थोरै त्यो मिडिया मार्फत बाहिरभित्र एउटा तनाव जस्तो बनाइरहेको थियो होइन, अलिक दरार जस्तो पैदा गरिरहेको थियो, विभिन्न टिका टिप्पणी हेरेको थियो, त्यो पनि हल भइदियो क्या।
हजुर हजुर
त्यसले गर्दा बैठक चाहिँ सफल भयो। सफल हुनुको मेन कारण त्यो होइन, त्यो ठोस रूपमा चाहिँ लिडरसिप चाहिँ किन आफ्नो आफ्नो काममा केन्द्रित भयो होइन।
हजुर। यसमा जस्तो अब केन्द्रीय समितिको बैठक जुन पछि सारियो, अब हरेक बैठकहरू ढिला ढिला भइराखेका छन्। यसमा केन्द्रीय कमिटीको बैठक पनि जुन 23 गते नै भएको भए अलिकति समेट्ने, अब सरकारका काम कारबाहीहरूलाई पार्टीका गतिविधिसँग जोड्न सजिलो हुन्थ्यो कि के हुन्थ्यो?
त्यही त हामीले पहिला बैठकको मिति टुङ्ग्याउँदै हामीले चुनावको स्थिति हेर्नु पर्थ्यो। त्यो मिति जो हामीले 23 गते टुङ्ग्यायो नि, सम्भवै थिएन त्यो, किनभने चुनावको अहिले उम्मेदवारहरू छन् मैदानमा होइन।
हजुर हजुर
अब उम्मेदवार मैदानमा आयो भने सबै कोही उम्मेदवारै छन् त्यहाँ लाग्नुपर्ने हुन्छ। त्यो हामीले अलिक यस्ता चिजहरू गर्दा त्यो पछि आएर गर्दा चाहिँ किन गर्यो भन्ने प्रश्न उठ्यो नि त।
उठ्यो।
23 गते गरेर पहिल्यै थाहा थियो नि त चुनाव हुँदैछ भने त पहिल्यै थाहा थियो होइन। अनि चाहिँ नगरे भने अरू कारण होला भन्ने छ क्या। अहिले चुनावको कारण त भन्ने मात्रै हो होइन, यिनीहरूको बिचमा कुरो
अहिले आशंका चाहिँ त्यो कुरो नमिलेर हो।
नमिलेर लम्ब्या भन्ने परेको थियो। वास्तविक कुरो त त्यस्तो होइन, त्यो कुरो ख्याल गर्नुपर्छ। बैठक तय यस्तो ठुलो पार्टी र यो चाहिँ अब सत्तामा भएको पार्टी, सरकार भएको पार्टी यस्ता कुराहरूमा धेरै ख्याल गर्नु, त्यहाँ हाम्रो अलिकति नपुगेको हो क्या। त्यसले गर्दा आशंका पैदा अनावश्यक, ए साँच्ची यिनीहरूको बिचमा त्यो चुनाव त पहिले त थाहा थियो नि यति गते हुन्छ भन्ने कुरो होइन, अनि अहिले आयो त यिनीहरू कुरो नमिलेर भन्ने कुरो आयो नि त।
हो हो हो।
रियल चाहिँ त्यस्तो होइन, तर त्यस्तो देखियो निर्वाचनले हो।
रियल चाहिँ निर्वाचनले गर्दै हो होइन, तर
तर त्यो बेलामा चाहिँ हामीले अलिकति तरिका नमिलाउँदा आशंका गर्ने जनतालाई ठाउँ हो,
ध्यान पुगेन, अलि पहिले नै अनुमान गर्ने परिपाटी भएन।
गर्नु पर्थ्यो त्यहाँ हो। हाम्रो अलिकति त्यो चाहिँ अलिक दूरदर्शिता हामीले कम भयो भन्ने हो।
अरू बेला नि यो बैठकहरू तयारी नपुगेकोले बैठक सारिएको छ भन्ने विषयहरू पनि यी अलि अपरिपक्व विषयहरू होइन।
अब तयारी कहिलेकाहीँ तयारी नपुगेरै सारिन्छ होइन, अब कहिलेकाहीँ चाहिँ तयारी भन्दा पनि विवादहरू भएर सारिन्छ क्या बैठकहरू होइन।
हजुर हजुर हजुर
होइन, बैठक आएर चाहिँ गाँठो नपुग्ने भएपछि बैठकमा त्यो छलफल के अर्थ भयो र होइन।
हजुर।
त्यो भएर नि कहिलेकाहीँ फेरि समय नै को चापले गर्दा पनि बैठक सारिन्छ होइन। अहिले चाहिँ मलाई लाग्छ समयको पनि चापको हिसाबले पनि, किन अलिकति तयारी पनि हो। अर्को कुरो मेन कुरो त फेरि चुनावै हो
चुनाव, राष्ट्रिय सभाको चुनाव एउटा जस्तो अब पार्टीको अहिले पार्टीभित्र के छ स्थिति गजुरेल सर?
होइन। पार्टीभित्र गुटहरू छन् भन्ने कुरो त हाम्रो स्थायी समितिको बैठकमा नै हामीले स्वीकार गरिसक्यौँ,
अब स्वीकार गरेको राजनीतिक प्रतिवेदनमा उल्लेख भएको
प्रतिवेदन नै प्रष्ट रूपमा छ। अब मेन समस्या भने हाम्रो अहिलेको मेन समस्या र पार्टीभित्र गुटहरू हुने, गुटहरू भने स्वार्थ समूह हुन् होइन।
हजुर
होइन, त्यहाँ चाहिँ पार्टीको भविष्यसँग त्यसलाई त्यो धेरै चिन्ता हुँदैन, आफ्नो स्वार्थसँग हुन्छ।
स्वार्थसम्म हो।
त्यसले चाहिँ के भने इमान्दार मान्छेहरूलाई कमजोर बनाउँदै लान्छ होइन, गलत मान्छेलाई प्रश्रय दिँदै जान्छ होइन। त्यसले गर्दा त्यो कुरो त अहिले डकुमेन्टमा आएको छ, त्यो राम्रो कुरो हो। तर व्यवहार त फेरि हामी त्यसबाट मुक्त हुन सकिरहेका छैनौँ। डकुमेन्टमा हामी लेख्छौँ होइन, पास पनि हामी गर्छौँ, व्यवहारमा आउँदा हामी फेरि त्यही अभ्यास चाहिँ हाम्रो त्यही नै गरिरहेका हुन्छौँ हामीले होइन।
हजुर हजुर
त्यो चाहिँ के भने भनाइ र गराइमा चाहिँ के भने तारतम्यता भएन भने फेरि त्यही चाहिँ ब्याकफायर हुने खतरा हुन्छ। अहिले हामीले जो बनाएको छौँ डकुमेन्टमा आएको छ, त्यो व्यवहारमा पनि हामी त्यस्तो देखाउन सकेनौँ, गर्न सकेनौँ भने होइन, फेरि त्यो गुट सम्बन्धी कुराहरू कसरी न्यूनीकरण हुन्छ भन्ने कुरा केही उपायको कुराहरू त हामीले पनि अगाडि सारेका छौँ होइन, सुझावको रूपमा सारेका छौँ।
हजुर हजुर
त्यसलाई चाहिँ अब अध्यक्षले होइन विषयवस्तु प्रवेश पनि गर्नु छलफलको क्रममा प्रत्युत्तर दिँदा त्यो कुरा राख्नु भएको छ। मलाई लाग्छ एउटा विधि, नयाँ विधिको विकास नगरिकन होइन, पुरानै विधि पद्धतिबाट चलेर अहिलेको समस्या समाधान हुँदैन। अहिलेका नयाँ समस्याहरू समाधान नयाँ विधिको विकास गर्न आवश्यकता छ। हामी अब पुरानै विधिबाट समस्या हल गर्न खोज्छौँ, अब पुरानो विधिले अहिलेको समस्यालाई हल गर्दैन होइन।
हजुर
त्यसले गर्दा अहिलेको समस्या हल गर्दा नयाँ विधिको विकास गर्नु पऱ्यो नि त होइन। त्यतातिर हाम्रो छलफल त भइरहेको छ, तर हामी निष्कर्षमा पुगेका छैनौँ। विभिन्न कमरेडहरूले उठाइरहनु भएको छ विभिन्न कोणबाट विभिन्न कुराहरू।
एउटा जस्तो हजुर
मलाई लाग्छ अब केन्द्रीय समितिको बैठकसम्म पुग्दा अलिकति त्यसलाई ठोस आकार लिएला कि भन्ने अपेक्षा छ।
एउटा जस्तो दुईटा अध्यक्ष हुनुहुन्छ अहिले होइन, यो अब कहिलेकाहीँ यहाँले उल्लेख गरे जस्तै दुईटा अध्यक्ष भनेको महाधिवेशन नसकिन्जेलसम्म दुईटा कम्युनिस्ट पार्टी जुन एकीकरण भयो त्यो दुईटा धार यथावत छ भनेर बुझ्न ठिक हुन्छ गजुरेल सर?
हजुर, दुईटा अध्यक्ष भनेको विश्वासको वातावरण नबनिसक्दाको कारण हो भन्ने बुझ्नु पऱ्यो कि हामीले, न त दुईटा अध्यक्ष आवश्यक हुन्न होइन, हुन्न नि त, दुईटा अध्यक्ष त आवश्यक हुन्न।
हजुर हो हो हो
तर किन विश्वासको वातावरण बनि नसकेको? किन हामी त के थियो भने जसरी वाम गठबन्धन बनेर सरकार बनेपछि होइन, ओली कम्युनिस्टको नेतृत्व सरकार थियो, फेरि हामी त अलग अलग फेरि चाहिँ गयौँ त होइन, गयौँ नि त होइन, त्योले अलिकति दरार नै पैदा गरेको थियो होइन।
हो हो
अब त्यो कारणले भन्दा त्यस कारणले त्यो परिवेशमा एकता हुँदा एउटा आशंकाहरूको बिचमै आवश्यकता एकता गर्नुपर्ने छ, गठबन्धन बनाउनु पर्ने छ, तर फेरि विश्वासको वातावरण छैन भन्दा अनि के गर्ने त भन्दा अब ल ठिक छ दुईवटा अध्यक्ष राखेर जाउँ होइन, कमसेकम चाहिँ त्यसलाई एकले गरेर चेक एन्ड ब्यालेन्स पनि त हुन्छ होइन, सन्तुलन कायम गर्ने होइन, त्यो खालको मलाई लाग्छ।
तर आशंका पनि छ। हजुर हजुर एउटा सन्तुलन कायम होला कि भन्ने। हजुर हजुर
अब किन महाधिवेशनमा जाँदा एउटा विश्वासको वातावरण बन्छ अनि त एकल अध्यक्ष बनाउनुपर्छ भन्ने कुरा हो। त्यसले मलाई लाग्छ के भने विश्वासको वातावरण नहुँदाका कारणले गर्दा यी जति पनि विषयहरू उठिरहेका छन् नि होइन, यो आशंकाहरूसँग जोडिएका विषय हुन्।
हजुर
एकअर्काप्रति आशंका हुन्छ, अनि आशंका भएपछि के हुन्छ अब त्यहाँ विभिन्न प्रश्नहरू खडा हुन्छन् होइन। त्यो भएको यथार्थ कुरो चाहिँ हामीले बुझ्नुपर्ने। अब कयौँ विषय फेरि के भने बहस छलफलकै बिचबाट नयाँ कुरो जन्मिने हो होइन, वाद प्रतिवाद गरिसकेपछि अनि त्यसको संवाद हुने हो, सिन्थेसिस होइन हुने हो।
हो हो
त्यसले गर्दा त्यो चाहिँ कम्युनिस्टहरूको फेरि निष्कर्षमा पुग्ने आधार पनि हो। किन झगडा, किन बहस, किन विवाद भन्छ नि, त्यो त राम्रो कुरो हो। बहस हुनु, विवाद हुनु भने नराम्रो कुरो लिनु भएन क्या होइन। त्यो त के त्यो बहसको लक्ष्य उद्देश्य होइन, त्यसको उद्देश्य के भने क्या, पार्टी राम्रो बनाउने होइन, सरकार काम प्रभावकारी बनाउने कोणबाट बहस भयो भने त राम्रो कुरो हो नि होइन।
विवाद बहस भएर एउटा निर्णयमा पुगेपछि त्यसलाई मान्यो भने राम्रो, मानेन भने त फेरि हजुर हजुर राम्रो कुरो
त्यसले त नयाँ निष्कर्षमा पुर्याउन मद्दत गर्छ होइन।
हो।
आफ्नो इन्ट्रेस्टलाई लिएर होइन, व्यक्तिका महत्त्वाकांक्षा, व्यक्तिका इन्ट्रेस्टहरूलाई लिएर हामी अनि हिजोका पुराना विरासतहरूका इन्ट्रेस्टले हिँड्यो भने त्यो चाहिँ के भने त्यो चाहिँ घातक हुन्छ होइन।
हजुर
त बहस हुनु त नराम्रो कुरो होइन नि, अरे बहस त हुनैपर्छ नि होइन। बहस I democratic process भनेको जनवादी केन्द्रीयता भनेको नि होइन, बहस छलफलबाट नयाँ निष्कर्ष निकाल्ने कुरो हो होइन।
हो
तर मलाई किन इन्ट्रेस्टको कारणले, व्यक्तिगत इन्ट्रेस्टका कारणले गर्दा पुरा गर्न बहस भयो भने त्यो चाहिँ अनिष्ट हुन्छ। त्यसले एउटा कता हाम्रो जो देखिन्छ नि व्यक्तिगत इन्ट्रेस्टलाई केन्द्रमा राखेर जो बहस हामी सुरु गर्छौँ त्यसले चाहिँ विघटनतिर लाने हो कि टुटफुटतिर विवादतिर लाने हो भने एउटा चिन्ता आशंकाहरू पैदा गर्छ क्या।
हो
त्यसले त्यो
यहाँले भन्नुभएको जस्तो एकता महाधिवेशन नहुन्जेलसम्म यस किसिमका उतार चढावहरू आशंका
होइन, एकता महाधिवेशन पछि पनि उतार चढाव त भइ नै रहन्छ।
भइ नै राख्छ होइन, तर त्यसले अलिकता अब हजुर
किन यो समाज चाहिँ के भने सरलबाट जटिलतिर जान्छ, आजभन्दा भोलि झन् सरल हुँदै झन् जटिल हुँदै जान्छ होइन।
हजुर हजुर
विकास सँगसँगै जटिल हुँदै जान्छ क्या, त्यो जटिलता चिर्दै जाँदा विकास हुने हो होइन। हामीले सामान्य मोटर चलाउँछौँ, एउटा सिस्टम हुन्छ, नयाँ सिस्टम आए जटिल हुन्छ नि होइन, झन् जटिल हुन्छ त्यो, अर्को नयाँ आयो झन् जटिल हुन्छ क्या होइन।
हो, झन्
अब हिजो त हलो चाहिँ बिग्रियो भने के थियो, ठ्याक्क चाहिँ के भने अब काठ काटेर आफैले बनायो त्यहीँ भइहाल्थ्यो। अब त्यो ट्र्याक्टर आयो के भने अब मिस्त्री कहाँ लानु पर्यो, जटिल भएन होइन।
ट्र्याक्टर ल्याएपछि त हो।
त्यस कारण चाहिँ हरेक चिज चाहिँ सरलबाट जटिलतिर जान्छ। भोलि अझै अरू ठुल्ठुला जटिलता आउँछन्, त्यो जटिलताको गाँठो फुकाउँदै जाँदा विकास हुने हो। जटिलताको सही समाधान गर्दै गयो भने, त्यो समस्याको समाधान गर्दै गयो भने त्यो समस्याको कारण पत्ता लगाएर त्यसले चाहिँ अगाडि बढाउनु। त्यसले बहस छलफललाई चाहिँ सकारात्मक, झगडा भयो, बहस भयो, विवाद भयो भन्ने जो हामी पनि भन्छौँ नि, ए विवाद नराम्रो भयो, निराशा होइन नि, बहस नभए झन् खत्तम हुन्छ नि। एउटाले हिजो राजाले जे भन्यो त्यो प्रजाले मान्ने भयो भने त त्यो देश उँभो आयो त।
हजुर,
हिजो राजाले जे भन्यो त्यही हुन्थ्यो नि त, बहस छलफल त हुँदैन थियो, त्यसले अगाडि बढायो त राष्ट्रलाई।
होइन, आफ्ना कुराहरू खुलस्त बहस गर्यो भने त्यसले एउटा समाधान निकाल्छ, बरु भित्रै गुम्स्याएर राख्यो भने त्यसले समस्या हजुर
हो, नयाँ निष्कर्ष के भने हो, नयाँ निष्कर्षमा नयाँ यसो गर्दा हुन्छ उसो गर्दा हुन्छ भने तर्क आउँछ नि त।
भुसको आगो जस्तो फैलिन सक्छ।
तर्क आउँदा चाहिँ के भने सबैका तर्कहरूमा तथ्यहरूमा केही चिजहरू सही चिजहरू हुन्छन्, सही चिजलाई एक ठाउँमा ल्याउँदा अनि सही निष्कर्ष हुने हो
हजुर, एउटा जस्तो अहिले सभामुखबारे जुन अवस्था छ, सभामुख चयनमा जुन कठिनाइ देखिएको छन् त्यसले अरू संसदमा प्रभाव पारिराखेको छ, विधेयकहरू प्रमाणीकरणमा प्रभाव पारिराखेको छ र सार्वभौम संसद यसरी अवरोध आउनु राम्रो होइन भनेर सबैको टिप्पणी छैछ। त्यो पनि यहाँले भन्नुभयो जस्तो आशंका, यसो होला कि उसो होला कि भन्ने आशंकाले यो विवाद भइराखेको हो।
होइन।
गजले
अलिकति के भने यो अब सभामुखको विषय बहस हुनुपर्ने विषय नै थिएन
विषय नै थिएन। हजुर
होइन, सहज ढङ्गले नै निर्णय पुग्नु सकिन्थ्यो, पुग्नु पर्थ्यो। तर अलिकति पार्टीभित्र शक्ति सङ्घर्षहरू जो चलिरहेका हुन्छन्, तपाईँ हामीले जो देखिरहेको मिडिया पनि आइरहेका छन्, किन अहिले कुनै पनि कुरा लुक्दैन।
हजुर
त्यो शक्ति सङ्घर्षमा चाहिँ अलिकति होइन कुन पक्ष हाबी हुने भन्ने कुरा जुन छ नि, कुन पक्ष हाबी भएर अगाडि बढ्ने हो भन्ने हुन्छ शक्ति सङ्घर्षमा।
हो हो हो
त्यसले गर्दा चाहिँ सभामुखको विषय चाहिँ अगाडि आइरहेको छ, त आउनुपर्ने विषय होइन।
होइन,
सामान्य ढङ्गले हेर्नुहुन्छ भने सभामुख महराजीको बहिर्गमनपछि उहाँले राजीनामा दिनुभयो, सहज ढङ्गले अगाडि बढ्नुभयो। तर यो जटिल किन भयो त भने होइन, अब शक्ति सङ्घर्षमा चाहिँ को हाबी हुने भन्ने हुन्छ क्या, विपरीतहरू एकअर्कासँग सङ्घर्ष गर्छन्, त्यसको के को हाबी भएर एकता हुने क्या, त्यो एकता दिएको चाहिँ पार्टी एक ठाउँ को हाबी भएर हुने क्या भन्ने हुन्छ क्या त्यहाँ होइन।
हो हो,
ल पार्टीमा निर्णय गर्ने को हाबी भएर कुन पक्ष अथवा को
पार्टीको परिधिभन्दा बाहिर जाने त होइन, तर तीभित्रै पनि कसले शक्ति सञ्चय गर्ने भइहाल्छ नि।
हाबी हुने त आखिर होइन, एउटा त हाबी भइहाल्छ नि, बहस छलफलमा त एउटा त हाबी हुन्छ।
हजुर
त्यहाँ अलिकति के भने हाबी हुने प्रक्रियामा भएका यस्ता यस्ता डिबेटहरू जो आइरहेका छन् नि होइन, अलि हुँदै जाँदा असहज असहज जस्तो, दुर्घटनातिर जाने हो कि जस्तो जस्तो होइन
हजुर, अलिकति राष्ट्रिय राजनीतिमा यसको अलि जटिलता थपिएको होइन होइन।
होइन होइन। अब प्रतिपक्षले चाहिँ सभामुख त हामी दिन्छौँ नि त, नेकपाले दिन सक्दैन भन्नुपर्ने जस्तो स्थितिमा पुग्नुपर्ने विषय नै थिएन यो।
हजुर हो
तर के भने अलिकति मैले नै आशंका र अविश्वासहरू सँगसँगै हामी अगाडि बढ्यो, विश्वास पनि छ, अगाडि बढ्नु अरू विकल्प छैन, तर आशंकाहरू पनि कायम रहँदा त्यसले बेला बेला होइन एकअर्काप्रति आशंकाहरूले अलिकति शक्ति सन्तुलनको बिचमा अलिकति अलिकति त्यहाँ खिचातानीहरू हुन्छन् मलाई लाग्छ। तर मलाई स्वाभाविक रूपमा जाने हो भने त यो बहस हुनुपर्ने विषय होइन, यति तन्किनुपर्ने विषय थिएन। संसदै
हजुर
रोकेर होइन रोक्नुपर्ने स्थिति होइन।
हो संसद। अब दुईजना अध्यक्षलाई यो विवाद समाधान गर्ने उहाँहरूलाई नै जिम्मेवारी छ नि, होइन होइन गजलजी? अब यो अहिले त्यसमा उहाँहरू 2-3 दिनदेखि संवाद पनि नभएको, तर आज आएर उहाँहरूबिच संवाद भएको, कुराकानी भएको र यो केही सकारात्मक हो कि भन्ने अनुमान गरिएको छ, त्यस्तो हो?
हजुर, उहाँहरूको आज 4 दिनपछि उहाँहरूको छलफल भयो।
हो। अब यसरी 3-4 दिन छलफल नहुँदा अझ दूरी बढ्यो कि भन्ने आशंका थियो।
अब आफूले अलिकति होइन त्यो आफ्नै काममा व्यस्तता होइन अब भएको कारणले हो, फेरि त्यस्तै चाहिँ संवादै नहुने स्थिति भएको त होइन।
हजुर
तर आज संवाद भयो होइन, मैले प्रारम्भिक जानकारी भएअनुसार अलिकति अब सकारात्मक दिशातिर छलफल अगाडि बढ्यो। बिचमा अलिकति जो तनाव जो आइरहेको थियो, अलि असहज स्थिति, अलिकति थोरै टकराउ जस्तो जो स्थिति थियो, अब बिस्तारै त्यसलाई अब यसो गर्दा चाहिँ फाइदा हुने अब होइन, प्रतिपक्षले नै हामी सभामुख दिन्छौँ होइन, नेकपा दिन सक्दैन भन्ने स्थिति आइसके त त्यसले मात्रै नेताहरूलाई गम्भीर बनाएको हुनुपर्छ।
भन्ने अवस्था। हजुर
त्यो प्रश्नले हुन्छ नि होइन, एकातिर प्रतिपक्ष सत्ता पक्षले चाहिँ संसदलाई बन्धक बनायो भन्ने कुरो पनि आइरहेकै थियो।
हजुर हो
शेरबहादुर देउपाले चाहिँ के भने गएर चाहिँ भनिदिनु भयो विराटनगरमा गएर कि अब नेकपाले चाहिँ सत्ता पक्षले चाहिँ सभामुख दिन सक्दैन, हामी चाहिँ एक से एक सभासद, हामी राम्रो सभासद दिन सक्छौँ भन्ने कुरा आउँदा त्यसको प्रेसर त दुइटै नेतालाई पऱ्यो नि त।
हो
अब यसरी जाँदा यसले हामीलाई अप्ठ्यारो पार्छ भनेपछि उहाँहरूको बिचमा अलिकति अब हल गर्नुपर्छ भन्ने दिशातिर अलिक छलफल केन्द्रित छ। भोलि एकचोटि फेरि उहाँहरूको भोलि बिहान भेट्ने कार्यक्रम छ, मलाई चाहिँ भोलि भेटेपछि अलि यसले ठोस आकार लिएला।
हजुर। यहाँहरूको अब सोच, यहाँहरूको इच्छा र सम्भवतः अध्यक्ष प्रचण्डलाई यहाँहरूको सल्लाह पहिले जस्तै जति बेला दुईटा पार्टी एकीकरण भएको थिएन त्यो बेलामा तत्कालीन नेकपा माओवादीलाई सभामुख पद जुन दिएको थियो त्यो अहिले पनि पूर्व नेकपा माओवादीलाई हुनुपर्छ भन्ने नै हो होइन यहाँहरूको चाहिँ
होइन, अहिले हामी चाहिँ मैले दुईवटा अध्यक्ष भनेको नि पावर सेयरिङै हो होइन, अब होइन पावर सेयरिङ हो।
पावर सेयरिङै हो। हजुर, दुईटा अध्यक्ष बनाउनु भनेकै अब हजुर हजुर
हिजो हामी चाहिँ अब मन्त्रीमण्डल विस्तार गऱ्यौँ, त्यहाँ पनि तपाईँ देखिहाल्नुभयो होइन, कसरी बन्यो भन्ने हामी त देखिरहेका छौँ होइन।
हो हो।
अनि त्यसपछि अब अहिले चाहिँ के भने एउटा कार्यकारी अध्यक्षको रूपमा चाहिँ पार्टीलाई मुख्य रूपमा हेर्ने, अर्को चाहिँ सरकारमा केन्द्रित हुने भन्ने पनि त्यो त्यही हो, पावर सेयरिङै हो होइन।
अब पावर सेयरिङ हजुर हजुर
अब भनेपछि अब त्यो कुरा पावर सेयरिङकै प्रक्रियामा हामी छौँ भनिसकेपछि होइन, सभामुखको विषय पनि त्योसँग जोडिएर आउँछ, स्वतः आउने भयो होइन, स्वतः आउने भयो नि त।
हो
त्यो कुनै नौलो कुरो हो त, स्वतः आउने कुरो हो होइन। कि त हामीले भन्नु हामी पावर सेयरिङमा छैनौँ है केही कुरा नि होइन। हिजो चाहिँ भनौँ न मन्त्रीमण्डल बनाउँदा नि हामी त्यसो गरेका छैनौँ होइन भन्नु कि हामीले त्यस्ता तथ्यहरू हामीले चाहिँ त्यस्ता निर्णयहरू गर्नु पर्थ्यो होइन।
हो
अथवा हामी चाहिँ अब किन चाहियो, हामीहरू विश्वासको वातावरण भइसक्यो, अब दुईवटा अध्यक्ष किन भन्ने, एउटै बनु भन्न पनि सकिन्थ्यो, सकिन्छ, अहिले पनि निर्णय गर्न सकिन्छ नि त।
सकिन्छ।
हामीले निर्णय गरेर दुईवटा अध्यक्ष बनायो होइन, नगर्नु त्यसले राम्रो पर्दैन, अर्को बनाऊ भन्नु सकिने भयो नि त। किनभने हामी अहिले पनि पावर सेयरिङकै बिच उसमा छौँ हामी होइन। किनभने हाम्रा बिचमा कतिपय समानताका बावजुद कतिपय आशंकाहरू पनि सँगसँगै आइरहेका छन् होइन। ती आशंकाहरू पुरै मेटिएका छैन, धेरै ती चिजहरू खोजिन्छ होइन, भनिन्छ।
खोला मिसिए पनि रङ छ, रङ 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 छ।
रङ केही समय त रहन्छ नि त, मतलब खोला दुईवटा खोला मिसियो भने केही समय त त्यसको रङ त रहिरहन्छ।
हजुर,
फेरि मनोविज्ञान पनि हुन्छ नि। अब यहाँ त खालि प्रचण्डको मात्रै कुरा छैन होइन, यहाँ त नेता कार्यकर्ता मनोविज्ञानको कुरो छ होइन।
मनोविज्ञान नै हुन्छ। हो हो
दुईवटा पहिले एकता गरेको छ, एउटा अर्कोमा विलय पनि होइन होइन।
होइन,
दुईवटा अध्यक्ष भएर समान हैसियतमा एकता गरे हो नि त, एक प्रकार दुईवटा अध्यक्ष भने के मूल त समान हैसियतमा हो भनेको भनिसकेपछि त त्यसलाई हामीले चाहिँ के भने त्यसको मनोविज्ञानलाई पनि ध्यान दिनुपर्छ, कार्यकर्ताको जनताको मनोविज्ञान होइन लाई पनि ध्यान, यो व्यक्ति हुनुपर्छ, यताबाट हुनुपर्छ होइन भन्ने कुरामा बढी बहस चलाउनु भन्दा नि त्यो मनोविज्ञान के छ त, अहिले कस्तो मनोविज्ञान छ होइन।
हो समान हैसियतमा
अर्कोलाई पनि त ह्युमिलेट भएको फिल त हुनु भएन, एउटा पक्षलाई ह्युमिलेट भयो भने त्यसले कसरी अगाडि बढ्छ भने त?
हो
ह्युमिलेट भएको शक्तिलाई तपाईँ सँगसँगै लिएर अगाडि बढ्न सक्नुहुन्छ होइन, त्यसलाई त उत्साहित गराउनु पऱ्यो नि होइन, एकताको सबै पक्षहरूलाई उत्साहित गराउनु पऱ्यो।
हो
त्यो हिसाबले गर्दा सभामुखको विषय मैले अघि नै बहस हुनुपर्ने विषय नै थिएन यो होइन। तर विडम्बना के हो भने अब बहस भइदियो अब होइन, अब संसद अवरुद्ध, संसद चाहिँ के भने अवरुद्ध भएको स्थिति हो होइन।
बहस बहस भइदियो, अलि ठुलै ठुलै बहस भयो। हजुर
यो त हामीले चाहिँ अहिले अलि अब समीक्षा गर्नै पर्छ, किन हामीले चाहिँ यो जनतालाई यस्तो चिज चाहिँ दिनुहुन्न होइन।
हजुर। एउटा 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 जस्तो गजलज्यू, अब हुन त अब सभामुख उपसभामुख भइसकेपछि संवैधानिक पदमा गइसकेपछि पार्टीको सदस्यता त्यति बेला हुँदैन र पार्टीको निर्णय उहाँहरूले मान्नुपर्छ भन्ने नै भएन। तर अहिलेको उपसभामुख जे भए पनि पार्टीबाटै जानुभएको हो, उहाँले राजीनामा गर्न अस्वीकार गर्नुको पछाडि उहाँलाई बलियो ढाडस छ भनेर पुराना राजनीतिक विश्लेषकहरू पनि भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ। त्यो अनुमान यहाँहरूले गर्नुभएको छ?
होइन, त्यो त होइन, त्यो त अब स्वाभाविक रूपमा अब उहाँले फेरि अब महिला भावनाले ढाडैसे भएर भन्नुभयो भनेर उहाँलाई अलि होच्याउन त मिल्दैन होइन।
मिल्दैन।
किन
उहाँले आफ्नै स्वविवेकले नै भन्नुभयो पनि हुनसक्छ होला।
मनोविज्ञान हुन्छ, उहाँहरूको मनोविज्ञानमा हामीले गर्नुहुन्न। मैले भन्न खोजेको कुरो के भने उहाँले नै भोलि सभामुख हुने हो भने पनि त राजीनामा दिनुपर्छ नि त, किनभने त्यहीँ राजीनामा नदिकन त सभामुखको त उम्मेदवार अगाडि निर्णय गर्नै मिल्दैन नेकपाले। भोलि सत्ता पक्षले प्रतिपक्षले के भन्छ, ल अरे उपसभामुख पनि अब राजीनामा दिन भनिरहनु भएको छ होइन, अब यता आएर सभामुख पनि चाहिँ के भने नेकपाले निर्णय गर्यो भनिसके त त्यो खाली नगराइकन निर्णय गर्न मिल्छ त?
भोलि आरोप आउँदैन। फेरि हिजो पनि अलग अलग पार्टी भएर आए पनि होइन, त्यो बेला पनि प्रश्न उठिराखेको होइन परिरहेको।
सर्वोच्चमा नि मुद्दा परिरहेका विषय। हजुर हजुर
अब अहिले आउँदा उहाँले चाहिँ के भने म यो कुरो नभए उहाँले त के भने राजीनामा दिएर अनि म सभामुखको दावेदार हो भन्नु पर्थ्यो उहाँले, कि त भन्नु पर्थ्यो के भने कङ्ग्रेसलाई दिउँ, प्रतिपक्षलाई दिउँ सभामुख, म छोड्दिनँ, अरू दललाई पनि दिउँ होइन, म महिला छँदैछु होइन, विपरीत लिङ्ग हुनु पऱ्यो, अरू कुनै अरूलाई दिए भइहाल्यो होइन भनेर कि त उहाँले त्यसो भन्नु पर्थ्यो होइन।
हजुर।
त्यसो नभनिकन चाहिँ म राजीनामा दिन्न भन्दा त के हो भने अब अलिकति किन यसो गरिरहनु भएको छ होइन, उहाँले यति नबुझ्ने त अब डक्टरेट पिएचडी होइन, पिएचडी गरेको मान्छेले होइन, पिएचडी होइन निर्णय गर्न मिल्छ त।
पार्टीले सभामुखको उम्मेदवार निर्णय गरेको 1 मिनटमा राजीनामा दिन्छु भनेर
अब सभामुख उपसभामुख आफ्नो हुँदाहुँदै कसरी निर्णय गर्नु क्या होइन
अब यो मिलाउने कुरो भयो होइन पार्टीको पार्टी।
होइन, त्यही त उहाँले चाहिँ अब त्यस्तै चाहिँ एउटा होइन विद्वान मान्छेले त डाक्टर पनि हुनुहुँदो रहेछ होइन, होइन उहाँले चाहिँ अस्ति यस्तो मर्यादा अनुशासी पनि हुन्छन्, इमान्दार पनि हुन्छन् भन्छौँ हामी होइन।
हजुर हजुर,
अब अनुशासन पनि उहाँको देखिएन, इमान्दारिता पनि देखिएन होइन। उहाँ त किन म अहिले राजीनामा दिएर मार्ग प्रशस्त गरेँ तर मेरो दाबी रहन्छ भन्न त पाइन्थ्यो नि त, त्यो गरे उहाँको दाबी ओझ पर्थ्यो होइन।
त्यो पाइहाल्यो, त्यो भन्न त पाइहाल्यो।
म दिँदै दिन्न भने त नदिकन उम्मेदवारबारे निर्णय गर्न मिल्दैन, उहाँलाई नै भोलि गराउने हो भने त उहाँले राजीनामा दिनुपर्छ नि त, अध्यक्ष उपाध्यक्ष हुँदाहुँदै अध्यक्ष हुन पाइन्छ त
दुईटा अध्यक्षको कुरा मिल्यो भने यो कुरो मिल्ने देखिन्छ होइन सरसरी।
होइन। मलाई लाग्छ उहाँले अब यसो उहाँले पनि अब सभामुख सब आफै हुन पाए हुन्थ्यो भने चाहना होला, पहिले आफू सुरक्षित भएर अनि राजीनामा दिन पाए हुन्थ्यो भने चाहना त होला नि उहाँको नि, किन उपसभामुख भएपछि सभामुख पनि चाहना हुन्छ
हजुर, उहाँको भनाइ हुनसक्छ, उहाँले भन्नु त भएको छैन, त्यसो चाहना हुन्छ।
होइन, चाहना हुन्छ क्या मान्छे मन्त्री बनिसकेपछि उसको उप प्रधानमन्त्री प्रधानमन्त्री
हजुर, होइन, म उपसभामुख के अरे म सभामुख किन नहुने भन्ने भनेर उहाँले 10-12वटा मुद्दा प्रस्तुत गर्नुभयो।
हो, त्यो उहाँले राजीनामा दिएर त्यो दाबी पेस गर्नु पर्थ्यो क्या, त्यो चाहिँ राम्रो हुन्थ्यो होइन।
हजुर,
राजीनामा दिएर त्यो दाबी पेस गर्नु पर्थ्यो उहाँले, उहाँ हुनै नहुने मान्छे त होइन नि त होइन होइन होइन।
हुने नहुने मान्छे त के अब पहिला।
तर त्यो दाबी त्यो उहाँले राजीनामा दिएर ल ठिक छ मैले राजीनामा दिएँ तर मेरो दाबी रहन्छ है भन्नु पर्थ्यो होइन।
हजुर,
अथवा मेरो भूमिका राजीनामा दिइसकेपछि म त राम्रै काम गरिरहेको छु अहिले भने मलाई के हुन्छ त भोलि, ल सभामुख पनि भएन भने मलाई त के स्पेस के हो त मेरो भन्ने कुरा पनि उहाँले राख्नु मिल्थ्यो होइन। तर म राजीनामा दिन्न होइन भनेर भन्ने, अनि म चाहिँ किन पहिला सभामुखको निर्णय गरोस् अनि राजीनामा दिन्छु भन्ने होइन। सभामुखको निर्णय गर्नै मिल्दैन नि, अहिले गर्ने बित्तिकै भोलि चाहिँ मिडियाले सुरु गरिहाल्छ, ल र नेकपाले अब सभामुख पनि आफैले नि उपसभामुख पनि आफ्नै छ भन्ने कुरा आइहाल्छ नि। किन मिडियाले पनि त ठाउँ पाउने बित्तिकै त मिडिया पनि सबै त पोजिटिभ छैन होइन, सबै मिडिया त पोजिटिभ छैन, नेगेटिभ पनि छ नि त, ठाउँ खोजेर बसिरहेको हुन्छ, त्यसले त विषय उठाइहाल्छ नि।
हजुर, हजुर, छन् अब तथ्य।
अनि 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 के हो कसो हो भन्ने चाहिँ जनता भ्रम परिहाल्छ, भ्रम परिसके त साफ गर्न त टाइम लाग्छ नि, एउटा कुरो गइसकेपछि होइन त्यो साफ गर्न त धेरै टाइम लाग्छ हेर्नुहोस्, त्यहाँ पहिले त्यस्तो कुरो जान दिनुहुन्न भन्ने भयो
हजुर, तर अहिले यसो हेर्दा यहाँले भनिहाल्नुभयो, अब अलिकति यो संवैधानिक हिसाबले यी कठिनाइहरू छन्, उहाँले राजीनामा नदिइकन सभामुखको निर्णय गर्न सक्ने अवस्था पनि छैन भनेर। यसमा अब जस्तो उपसभामुख डाक्टर तुम्बा हाम्फेलाई उहाँ उपसभामुख नहुने, सभामुख नि नहुने, केही पनि नहुने भने त सभामुखले गरेको अब अहिले भनिएको अब के देख्ला अदालतले, फेरि सभामुखले गरेको गल्तीको सजाय त उहाँलाई हुने भयो नि होइन?
हो। त्यसले उहाँलाई चाहिँ स्पेस दिनुपर्छ। अब राम्रो चाहिँ के हुन्थ्यो भने उपसभामुख पद खाली भइदियो भए हामीले बडा सहिलो हुन्थ्यो हेर्नुहोस् होइन।
हजुर, सभामुखै खाली
होइन सभामुख अब सत्ता पक्षले आफूले पाउने सभामुख भोलि देश त धेरै काम गर्न अप्ठ्यारो हुन्छ नि।
भयो,
सभामुख चाहिँ अब प्रतिपक्ष भयो अर्को पार्टीको भयो भने त होइन होइन अब अनि संसद
अर्को पार्टीलाई दिने त सम्भावना अब सत्तारूढ दलले कसरी देला र? हजुर,
त पुरै प्रतिपक्षको कब्जामा गइहाल्छ होइन होइन। अब उपसभामुख पद खाली भइदियो भए यो समस्या हुन्थेन होइन। सभामुख पद खाली भइदियो समस्या आयो क्या यो। अहिले राजीनामा उहाँले दिनुपर्छ भन्ने कारण त्यहाँबाट उठ्न त राजीनामा दिनुपर्ने थिएन नि त होइन,
हो, उपसभामुखले दिनुपर्ने आवश्यकतै थिएन।
थिएन। त्यो हिसाब अहिले अलिक समस्या चाहिँ त्यहाँबाट आयो।
अब 6 गतेलाई संसद बैठक बोलाइएको छ। अब समस्या समाधान होला, संसद बैठक फेरि यही स्थिति रह्यो भने फेरि पनि स्थगित होला, यसले कस्तो सन्देश देला र यो जुन विधेयक अधिवेशनको अवस्था के होला भन्ने नि प्रश्न छ नि होइन गजुरेलज्यू? अब यहाँहरू सांसद हुनुहुन्छ।
अब मलाई चाहिँ अब यो विषय सबभन्दा गम्भीर त प्रधानमन्त्री नै हुनुहोला।
हजुर,
अब हामी सबैलाई भन्दा चिन्ता त उहाँलाई नै छ नि त होइन।
अब सबैभन्दा ठुलो जिम्मेवारी त उहाँलाई छ।
प्रचण्डलाई भन्दा नि चिन्ता उहाँलाई नै हुनुपर्छ, किन अहिले सरकारको नेतृत्व गरिरहेकोले सरकारका बिजनेसहरू संसद मार्फत अगाडि बढ्ने हुन् होइन भन्दा उहाँलाई स्वाभाविक रूपमा अप्ठ्यारो त उहाँलाई परेको छ, होइन, प्रत्यक्ष रूपमा परेको थियो।
प्रत्यक्ष रूपमा उहाँलाई परेको।
अब ओभरअल पार्टीलाई पर्ने कुरो तर चाहिँ एकदम प्रत्यक्ष त उहाँसँग जोडिएको छ होइन। अब प्रतिपक्षले चाहिँ हामीलाई देऊ, हामी राम्रो मान्छे दिन्छौँ भनिसकेपछि अब झन् त्यसको प्रेसर त परिरहेको छ नि होइन। यो त अन्तर्राष्ट्रिय रूपमा पनि यो भोलि चाहिँ कुरो त प्रतिपक्षले सभामुख देऊ, तिमीहरूको मान्छे कोही रहन्छ भने हामी दिन्छौँ भन्ने भने त होइन, यो त हाम्रो लागि त किन सुखद कुरा होइन नि, नेकपालाई सुखद कुरा हो र यो।
हजुर,
दुनियाँले के भन्छ भन्नु त, हामी मात्रै छौँ नि, दुनियाँ हेरिरहेको छ नि हेरे। त्यो म त्यहाँ चाहिँ के त्यसले प्रधानमन्त्रीलाई गम्भीर पनि बनाएको होला, शेरबहादुरजीको त्यो भनाइका कारणले चिन्तित पनि हुनुहोला र अब त्यसले अब दुईवटा अध्यक्षबिच अलिक सकारात्मक वातावरणमा कुराकानी भएको पनि त्यही कारण हो जस्तो लाग्छ मलाई।
दुनियाँ छ। जस्तो एउटा केही दिन अगाडि अब नेकपाका नेता वामदेव गौतमको घरमा जुन अध्यक्ष प्रचण्डसहित नेकपाका नेताहरू माधव नेपाल, झलनाथ खनाल उहाँहरू बसेर छलफल गरेपछि प्रधानमन्त्री अलिकति सशङ्कित र अलि आफ्नो पक्ष नै यहाँले भन्नुभएको जस्तो यो अहिलेको सभामुखको विषयमा नि आफ्नो पक्षलाई नै हाबी बनाउनुपर्छ भन्नेमा लाग्नुभएको हो।
होइन, सशङ्कित हुनु स्वाभाविक हो, किनभने आफू अरू नेताहरू बसेर छलफल गरे भनिसकेपछि के गर्न खोजे भन्ने कुरो त स्वाभाविक हो। मै भए नि सशङ्कित हुन्थेँ। त त्यो स्थिति किन क्रिएट भयो भन्ने कुरामा अलिक गम्भीर हुनु पर्यो नि, किन त्यो स्थिति क्रिएट भयो, त्यसरी नेताहरू बस्नुपर्ने स्थिति किन क्रिएट भयो होइन, किन होइन। अब अर्को अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्छ, अध्यक्ष पनि पार्टीको हुनुहुन्छ, त्यो स्थिति क्रिएट हुने चाहिँ आफ्नो मेरो आफ्नो कारणले चाहिँ त्यस्तो स्थिति सिर्जना त भइरहेको छैन भन्ने पनि सोध्नु पऱ्यो नि, हरेकले आफूतिर फर्किनु पऱ्यो नि त होइन। त्यो गरे यसो गरे भन्ने मात्रै भने किन त्यो स्थिति पैदा भयो त?
प्रधानमन्त्री
हिजो आफूसँग नजिक भएका साथीहरू आज किन चाहिँ छुट्टै बसेर छलफल गरिरहेका छन् होइन, किन हो त भन्ने पनि त उहाँले त सोध्नु अलिक गम्भीर त हुनु पऱ्यो नि त, केही कुरा होला होइन, आफ्नो पनि कहाँ पुगेन भन्ने पनि त सोध्नु पऱ्यो, प्रधानमन्त्रीले सोध्नु पऱ्यो त होइन। उहाँले भन्नुहुन्छ आफू एक नम्बरको अध्यक्ष म हुँ भनेपछि त एक नम्बरले त सोध्नु परेन, बढी जिम्मेवारी त उहाँले लिनु पऱ्यो नि त होइन। तपाईँले चाहिँ के नि अब तपाईँले चाहिँ ठिक ढङ्गले ह्यान्डल नगरेपछि होइन, छोराछोरी बिग्रियो भन्यो भने के गर्ने होइन, होइन छोराछोरी चाहिँ सङ्घर्ष गरे होइन, आवाज उठाए भन्दा त आफ्नो कहाँ पुगेन भने फर्किनु पऱ्यो।
ठिक छ त, ह्यान्डल गर्नु पर्यो, ठिक छ त।
म त हाम्रो नेपाली कल्चर के आफूतिर फर्किनौँ कि हामी खालि दोष अर्कोलाई दिन्छौँ।
हजुर
अहिले एउटाले प्रधानमन्त्रीलाई दिने, अर्कोले अर्कोतिर हालिदिने, हामीले यहाँ पुगेको छैन, हाम्रो आफू आफूतिर समीक्षा गरेर हाम्रो कहाँ कहाँ हुन्छ त्रुटिहरू, हाम्रो त्रुटिको कारणले वातावरण बिग्रिया छ भन्नेतिर हाम्रो ध्यान जाँदैन क्या।
हजुर
सबैले आफूले गरे ठिक होइन लागिरहेको छ, त्यस्तो त हुँदैन, आफूले गरे मात्रै ठिक भन्ने छैन। त उहाँहरू चाहिँ मैले छलफल भने फेरि के भने उहाँहरूले जो छलफल गर्नुभयो पार्टीभित्र अलिक समस्या आएपछि हल भएन के गर्ने त भनेपछि हल गर्ने चाहिँ के उपायहरू निस्किन्छ कि भनेर अब साइडमा गरेर छलफल हुनु होइन। अब त्यो प्रधानमन्त्रीले त्यस्ता छलफल गर्नुहुन्छ, अहिले चलिरहेको छलफल भइरहेको छ, विभिन्न पक्षले गरिरहेको छ होइन, होइन कति कुरा बाहिर आएको छ, कति कुरा बाहिर आएको छैन, छलफल त चलिरहेको छ होइन।
हजुर हजुर
त्यसले मलाई लाग्छ के भने यो चाहिँ के भने स्थिति भने चाहिँ के भने जब हामीले गुटबन्दी जुन छ होइन, गुटबन्दीलाई अन्त गर्ने विधिको विकास गरेर अलि नयाँ ढङ्गले अगाडि बढ्यौँ भने यस्ता समस्या आउँदैनन्।
हजुर
हिजो तानातानको स्थिति, एउटाले अर्कोलाई तान्ने, अर्कोलाई अर्कोलाई फकाउने, अर्कोलाई गलाउने जो घटनाक्रम हामी देखिरहेका हुन्छौँ नि, अलिकति फकाउने, अलिकति गलाउने, अलिकति थर्काउने खालका जो गतिविधि छन् होइन, यसले त के भने राम्रो ठाउँ पुर्याउँदैन हामीलाई होइन।
हजुर हो
आफ्नो पक्षमा बोलिदियो भने त्यही मान्छे ठिक हुने, आफ्नो पक्षमा बोलिदिएन भोलिपल्ट त्यही मान्छे बेठिक हुने त हुँदैन, त्यस्तो त हुन्छ त।
हो हुँदैन,
एउटा मान्छे त एकै रातारात त के भने असल र खराब त हुँदैन होइन।
आमूल परिवर्तन हुने त कुरा आएन। हजुर,
त्यसले मलाई लाग्छ यस्ता चिजहरू चाहिँ के भने मलाई लाग्छ पार्टीभित्र सहज खालको बहस छलफल गर्ने, सबैका कुरा सुनेर निष्कर्षमा पुर्याउने होइन। कुनै एउटा व्यक्ति विशेष, अब यहाँ मुख्य कुरो के भने अब आफ्नो इन्ट्रेस्टहरू हुन्छ हेर्नुहोस्। अब गुट भएपछि धेरै खान पाइन्छ, गुट हाबी भएपछि खान पाइन्छ नि, त्यहाँ गुटमा लाग्ने मान्छेहरूको इन्ट्रेस्टहरू हुन्छ क्या त्यहाँ
गुटमा नछिर्नेको त्यति विकास हुँदैन होइन?
हुँदैन होइन।
होइन,
गुटमा नथेक्ने, गुटमा आएपछि थर्काउने गलाउने काम हुन्छ नि उसले होइन।
गुटको आडमा थर्काउने
गुटको आडमा चाहिँ त्यो बार्गेनिङ गर्ने भने त एउटा गुट लिएर गर्दा त्यो बाध्य हुने भयो होइन।
बलियो भयो।
गुट नलिकन गर्दा त्यो त सही आवाजलाई सुन्ने चाहिँ नेतृत्व हुनु पर्यो होइन, सही कुरालाई चाहिँ यो सही के हो
सही आवाजलाई सुन्ने, सही मान्छेको पहिचान गर्ने, सही नीति लिने हो भने गुट नहुन सक्छ।
गर्ने चाहियो। तर किन आफूलाई समर्थन गर्ने त्यो मान्छे राम्रो, त्यसले जति गल्ती गरे ढाकछोप गरिदिइहाल्ने होइन।
हजुर।
हामी त देखिरहेका छौँ नि त, आफूलाई समर्थन गरेपछि सबै चाहिँ त्यसका चाहिँ सबै ढाकछोप गरिदिने, आफ्नो विरोध गरे पनि त्यो खोतली खोतली ल्याउने, अगाडि ल्याउने होइन। कुरा त भइरहेको छ नि, हामी देखिरहेका छौँ नि त होइन। त्यो चाहिँ के भने गुटहरूले गर्ने भने गलत मान्छेहरूलाई संरक्षण गर्छ कि गुटले। गुटले राम्रा मान्छेहरूलाई पाखा लाउँदै जान्छ, गलत मान्छेहरूलाई संरक्षण गर्दै जान्छ र पार्टी अनि चाहिँ के भने अनि गलत मान्छेहरू पार्टीमा हाबी हुन्छन् र त्यो पार्टी होइन र विघटनतिर जान्छ हुने कुरो त्यो। त्यहाँ त्यो गुटबन्दीको कुरा नै असरहरू जुन छन् यो वातहरू एउटाले गुट चलाएपछि अर्कोले चलाउँछ अब होइन।
अब त्यसैको गुटबन्दीको पनि एउटा प्रभाव यो छँदैछ, छँदैछ।
होइन, गुटबन्दीको प्रभाव त छ नि त, त्यो त हामी देखिरहेको गुटबन्दी त डकुमेन्टै स्वीकारिएको कुरा हो होइन।
डकुमेन्ट स्वीकार र त्यसको प्रभाव हरेक ठुला विषयमा छ, सभामुखको विषयमा नहुने प्रश्नै भएन।
त्यहाँ तर फेरि के भने होइन बस्न होइन
होइन होइन होइन गजुरेलजी, बस्न पाउनुहुन्छ उहाँहरू।
होइन, त्यो त नेताहरू फेरि बस्न पाउँछन्, के को लागि बस्यो भन्ने कुरा आउँछ क्या।
हजुर,
पार्टीभित्र भएको समस्या समाधान गरेर बस्यो भने राम्रो कुरा गरेर जो पनि बस्न पाइन्छ, राम्रो कुराको लागि बसियालाई गुटबन्दी गरे भन्न मिल्दैन होइन।
भन्नु पाइन्छ। अब षड्यन्त्र गर्न बस्यो भने नराम्रो होइन, होइन।
होइन, राम्रो पार्टीलाई राम्रो बनाउने, सरकारको काम राम्रो बनाउने, के गर्दा राम्रो होला भनेर छलफल भयो भने त्यसलाई हामीले चाहिँ नराम्रो गुटबन्दी भन्नु भएन क्या त्यो होइन।
हजुर हजुर, हो हो,
खालि आफ्नो व्यक्तिगत इन्ट्रेस्ट पुरा गर्न, आफ्नो आकाङ्क्षा पुरा गर्न अनि चाहिँ त्यसरी छलफल चलाइयो भने सीमित व्यक्तिहरूको इन्ट्रेस्टलाई हेरेर छलफल चलायो भने त्यो चाहिँ त्यसलाई चाहिँ हामीले आपत्ति मान्ने हो।
आपत्ति मान्नु पर्यो। हस् हस् गजुरेलज्यू, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम आजको सन्दर्भको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।